पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा अहिले हामी रूपन्देहीको दक्षिणी क्षेत्र मर्चवारी गाउपालिका वार्ड नम्बर 7 मा रहेका छौँ र वार्ड नम्बर 7 का वार्ड चेयरम्यान गणेश चौधरी कुर्मीसँग आज हामीले समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। यहाँका शिक्षाका अवस्था, स्वास्थ्यको अवस्था, बाटोघाटो निर्माणको अवस्था, दलितको विभेदको सम्बन्धमा, कृषि तालिम सम्बन्धमा यिनै सेरोफेरोमा आधारित भएर हामीले कुराकानी गर्नेछौँ। सर्वप्रथम गणेश चौधरीजी, यहाँलाई पश्चिम मधेस मिडियाको अन्तर्वार्तामा स्वागत छ।
स्वागत छ, नमस्ते। म गणेश चौधरी कुर्मी, 2079मा विजयी भएको, हाल मर्चवारी गाउँपालिका वार्ड नम्बर 7 को वार्ड अध्यक्ष।
गणेशजी, सबैभन्दा पहिले शिक्षा नै ज्योतिको मेरुदण्ड मानिन्छ र सबैभन्दा पहिले यदि शिक्षालाई हामीले ध्यान दिन सकेनौँ भने हाम्रो समाज अन्धकारमय हुन्छ र यो अन्धकारबाट उज्यालोतिर डोर्याउनका लागि हामीले सबैभन्दा पहिले शिक्षामै जोड दिन्छौँ। र तपाईँको वडामा कतिवटा सामुदायिक विद्यालय, कतिवटा मदरसाहरू रहेका छन्, सर्वप्रथम बताइदिनुहोस्।
सबैभन्दा त शिक्षा नै हाम्रो जीवनको लागि सबैभन्दा ठुलो धन, जे भनौँ सबैभन्दा ठुलो नै शिक्षा हो। हाम्रो मर्चवारी गाउँपालिका वार्ड नम्बर 7 मा भने दुईटा मदरसा छन्, दुईटा सामुदायिक विद्यालय छन्, एउटा तपाईँको बोर्डिङ छ जुन कि हाम्रो एउटा बगौली माध्यमिक विद्यालय छ, त्यहाँ +2 सम्म पढाइ हुन्छ। अनि एउटा सामुदायिक विद्यालय छ त्यो श्रीरामपुरमा, त्यो कक्षा 8 सम्म हुन्छ। अनि दुईटा मदरसा छन् जुन हाम्रो मर्चवारी 7 मान्छेहरू यहाँ पढ्छन्। एउटा हाम्रो बोर्डिङ स्कुल पर्छ भने जसको नाम Shri Aradhya English boarding school हो, जुन हाम्रो मर्चवारी वार्ड नम्बर 7 मा छ। यो वर्षमा हाम्रो बगौली माविबाट +2मा भने मर्चवारी गाउँपालिकामा सबैभन्दा बढी विद्यार्थी पास गराएको छ। +2मा र तपाईँको एसी हुन्छ नि, त्यसमा पनि पास गराएछ। अनि त्यस्तो हेर्दाखेरि हाम्रो वाडामा भने शिक्षाको बारेमा भने हाम्रो गाउँपालिकामा मर्चवारी गाउँपालिका वार्ड नम्बर 7 को बगौली माविले टप नै रहेछ।
अलिकति हामीले शिक्षातिर कुराकानी गर्दा जाँदाखेरि, कुराकानी गरिरहँदाखेरि सबैभन्दा समस्या के देखिएको छ भने मास्टरहरू पढाउन भन्दा पनि बढी राजनीति गर्नतिर यो वडामा मात्रै होइन कि यो मर्चवार क्षेत्रमै लागिरहेको अवस्थामा के तपाईँको वडा यस्ता राजनीतिबाट मुक्त भएको तपाईँले देखिरहनु भएको छ?
अब सर त्यस्तो त हाम्रो वाडामा भने मुक्त भए छैन। जुनसुकै स्कुलमा राजनीति भइरहेको छ, हेड सरको एकतिर, व्यवस्थापन समिति एकतिर, त्यस्तो भएछ। अब भने धेरै नै तपाईँको राजनीतिक कारणले गर्दा हाम्रो शिक्षा धेरै नै पछाडि परिरहेको छ। हामीले भने अथक प्रयासबाट भने यो पालि भने धेरै नै त्यो हाम्रो राजनीति भने एउटा कम भएछ हाम्रो वाडामा।
अब राजनीति कम भइरहँदाखेरि अर्कोतिर के देखियो भने सामुदायिक विद्यालयका जति पनि मास्टरहरू छन् ती मास्टरले किन चाहिँ बोर्डिङमा आफ्नो छोराछोरी पढाउने, आफू चाहिँ सामुदायिक विद्यालयमा पढाउने, तपाईँले यसो विचार गर्दाखेरि के लाग्छ होला?
यसमा सर त त्यो नराम्रै हो भने अरूको आफ्नो आफ्नो छोराछोरीलाई बोर्डिङमा पढाउने, आफू मास्टर भएर सरकारीमा पढाउने अनि आफ्नो छोरीलाई बोर्डिङमा पढाउने त भएन। मैले के भन्छु, म आफ्नो वाडाका सम्पूर्ण शिक्षकहरूलाई त्यो एउटा नराम्रो सोच हो। किनभने तपाईँले आफ्नो छोराछोरी बोर्डिङमा पढाउँदाखेरि किनभने त्यहाँ राम्रो शिक्षा पाइन्छ, तपाईँले पढाउनु भए त तपाईँले नराम्रो शिक्षा दिनुभएछ। त्यसैले त्यो हिसाबले मैले सोच्छु भने कि तपाईँले भने यो ख्याल आफ्नो मानसिकता आफ्नो दिमागबाट हटाइदिनुपर्छ, म शिक्षकहरूलाई भन्छु।
अनि एउटा कुरा बताइदिनुहोस् गणेशजी, बडा दुःख लाग्दो कुरा के छ भने अहिले पनि गरिब दलितहरू जो छ अथवा मुस्लिम छ, धेरै बालबालिकाहरू बिचमा विद्यालय छाड्ने हामीले भेटिरहेको अवस्थामा तपाईँको वडामा पनि के यस्ता दलितका बच्चाहरू, मुस्लिमका बच्चाहरू बिचमा विद्यालय छाड्ने प्रचलन छ अथवा छैन, के छ अवस्था?
अब सर छ, त्यस्तो त छ, किनभने धेरैजनाको गरिबीको कारणले गर्दा अनि धेरैजनाको भने शिक्षाको कारणले गर्दा। अनि त्यस्तो हाम्रो वार्डमा एक दुईवटा संस्थाहरू छन् जुन विद्यार्थीहरू विद्यालय जाँदैनन् तिनीहरूलाई त्यो संस्था मार्फत भने शिक्षा दिइराखेका छन्। जस्तै सर हाम्रो वार्डमा छ श्री गणेश सिकाई सामुदायिक केन्द्र, त्यसले भने कक्षा सञ्चालन गरिराखेको छ। बाहिर जुन विद्यार्थी स्कुल जाँदैनन् तिनीहरूलाई भने आफ्नो एउटा त्यो संस्था मार्फत 20 जना 25 जनालाई टोल टोलमा शिक्षा दिइराखेका छन्। अब गरिबीको कारणले धेरै अशिक्षा कारणले गर्दा धेरै हाम्रो यता सोचै धेरै त्यस्तो छ भने नगइरहेका छन्। अनि त्यो संस्थाले के गर्छ भने आफ्नो पढाइ गर्छ, शिक्षा दिन्छ, त्यसपछि त्यो जानकार भएपछि विद्यालयमा पठाउँछन्।
अनि तपाईँको जस्तो वडामा, वडा कार्यालयमा कुनै दलितले अथवा कुनै मुस्लिमले मैले मेरो बच्चालाई पढाउन सकिनँ, बिचैमा विद्यालय छाड्न बाध्य भएँ भनेर कम्प्लेनहरू अथवा तपाईँलाई मौखिक रूपमा कुनै दलित अथवा मुस्लिमहरू भन्न आएछन् अहिलेसम्म?
अहिलेसम्म सर त्यस्तो आए छैनन्। अनि हाम्रो वार्डमा त भने जुन सामुदायिक विद्यालय फेरि निःशुल्क नै छ, किताब पनि निःशुल्क दिइराखेका छौँ, शिक्षा पनि निःशुल्क नै दिइराखेका छौँ। त्यस्तो हाम्रो वार्डमा भने हाम्रो कुनै कम्प्लेनमा आए छैन सर अहिलेसम्म।
अब अलिकति हामी स्वास्थ्यतिर गइरहँदाखेरि स्वास्थ्यको अवस्था अथवा कस्तो छ अनि सामुदायिक जो चाहिँ स्वास्थ्य चौकीहरू छन् त्यहाँ चाहिँ बिरामीहरूले औषधि पाएका छन् अथवा छैनन् अथवा डाक्टरहरू समयमा नआउने, तपाईँ यसरी हिँडिरहनुहुन्छ होला, त्यहाँ स्वास्थ्य चौकीमा गइरहनुहुन्छ होला, के छ अवस्था?
हाम्रो वार्डमा एउटा स्वास्थ्य चौकी छ अनि स्वास्थ्य क्लिनिक भने गाउँघर क्लिनिक दुई तिनवटा छ। म स्वास्थ्य चौकीमा भने बराबर जान्छु, समय समय गएर हेरचाह गर्छु। औषधि भने सबैले पाइराख्नु भएछ। अब जुन औषधि भने कस्तो कस्तो मान्छे जान्छ भने औषधि भने त्यस्तो त्यो स्वास्थ्य चौकीमा हुँदैन भने त्यो औषधि चाहिन्छ, जुन औषधि हुन्छ दिइराखेका छौँ। अनि त्यस्तो कुनै प्रकारको विवाद छैन। अनि हाम्रो जुन स्वास्थ्यकर्मीहरू टाइममा आउँछन्। एकचोटि त्यस्तो कम्प्लेन आएपछि म गएको थिएँ त्यहाँ, आफै गएर हेरेँ कि किन तपाईँले टाइममा आउनुभएको छैन, तिनीहरूलाई ठिक छ भने कुनैले आफ्नो आफ्नो समस्या देखाउनु भयो कि यस्तो यस्तो गल्ती भयो। त्यसदेखि भने सबैले टाइममा आउँछन्, सबैले आफ्नो टाइममा औषधि दिन्छन्। त्यस्तो कुनै प्रकारको स्वास्थ्य कार्यालयबाट गुनासो आएको छैन सर।
अब हामीले स्वास्थ्य चौकीतिर गइरहँदाखेरि महिलाहरू के छ, महिलाहरू जाँदाखेरि जस्तो पुरुष डाक्टर हुँदाखेरि महिलाले खुलेर चाहिँ आफ्ना समस्याहरू भन्न हिचकिचाउने गाउँघरमा अहिले पनि प्रचलन भइरहेको अवस्थामा त्यहाँ स्वास्थ्य स्वयंसेविकाहरूले कसरी चाहिँ उनीहरूलाई सहयोग गरेका छन्, कसरी चाहिँ उनीहरूका जो आन्तरिक समस्याहरू छन् समाधान भइरहेका छन्?
हाम्रो वार्डमा भने स्वास्थ्य चौकीमा भने त्यो महिला डाक्टरहरू छन्, पुरुष पनि डाक्टर छन्। हाम्रो भने स्वास्थ्य चौकीलाई भने तपाईँले के भनौँ कि भने महिला स्वयंसेविकाले नै धेरै खेल खेल्नु भएछ। उहाँहरूले त्यो हाम्रो स्वास्थ्य चौकीमा भने जस्तै कस्तो हुन्छ, कुनै कुनै यस्तो बच्चा हुन्छन् जन्मेको हुन्छ, सुई लगाउन त्यो स्वास्थ्यकर्मी नै आफ्नो भूमिका खेलेर लाउँछन् वार्डमा। त्यस्तो कुनै खोप लगाउनु छ भने तिनीहरू नै सबै गाउँ टोलमा जानकारी गराउँछन्। भने धेरै नै हाम्रो वार्डमा त्यस्तो कुनै प्रकारको छैन। स्वास्थ्य हाम्रो स्वयंसेविका महिलाहरू एकदम मेहनत भएर काम गर्नुभएछ। त्यही हिसाबले हामीले गाउँपालिकाबाट प्रति महिनाको 5,000को दरले तिनीहरूको लागि हामी छुट्याइसकेका छौँ, तिनीहरूको मेहनतलाई देखेर हामीहरूले।
अब अलिकति गरिब आवास कार्यक्रमतिर हामी गइरहँदाखेरि गरिब आवास कार्यक्रमले कतिको गतिशीलता हासिल गरेका छ, कतिको चाहिँ विकसितता हासिल गरेका छ अथवा सम्पूर्ण लक्ष्यमा निर्माणमा गरिब आवास कार्यक्रमले कतिको भूमिका निर्वाह गरिरहेको छ?
अब गरिब आवासतिर सर भनौँ, मैले जबदेखि आएछु तबसम्म भने 6-7वटा गरिबलाई भने घर दिएछौँ। तपाईँको 75,000को थियो, तिनीहरू दुई तिनजनाले चार पाँचजनाले घर बनाइदिएछन् राम्रोसँग बेचाराको। तिनीहरूको तपाईँको बर्सातमा भने पानी चुहिने, तिरपाल लाउने अनि त्यस्तो खालको थियो भने दिए, तिनीहरू घर बनाइसकेछन्। हामी राम्रो भने जसको जुन जुन हिसाबले मान्छे छन् तिन हिसाबले हामी सबैलाई सेवा सुविधा दिइराखेका छौँ।
तपाईँ भन्न सक्नुहुन्छ कुन कुन गाउँमा तपाईँको वडाको गरिब आवास कार्यक्रम बन्यो?
मेरो वार्डमा गरिब आवास तपाईँको श्रीरामपुरमा दुईवटा छ, मन्झरियामा दुईवटा छ, अनि तपाईँको इसरी टोलमा एउटा छ, अनि तपाईँ उत्तर टोलमा छ। त्यस्तै मिलाएर 7वटा हाम्रो वार्डमा थियो गरिब 70,000को।
अब कृषितिर गइरहँदाखेरि यहाँका किसानलाई आत्मनिर्भर बनाउनको लागि, आत्मनिर्भरतातिर उत्सुकता जगाउनको लागि, आत्मनिर्भरतातिर अगाडि बढाउँदै उनीहरूलाई चाहिँ आत्मनिर्भर मर्चवारका जनता बनाउनको लागि यहाँले के कस्ता कार्यहरू जस्तो आँपका बोटहरू दिने, कागतीका बोटहरू दिने अथवा चाहिँ केरा खेतीतर्फ अथवा कटहरका बोटहरू दिने कस्ता कार्यहरू गर्नुभयो तपाईँको 2 वर्षको कार्यकाल सक्दाखेरि अथवा दिँदै दिनुभयो भने के छ अवस्था?
अब सर हामीले भने त्यो रुखहरू बिरुवाहरू वितरण गरेको छैनौँ, तर हाम्रो वार्डमा मर्चवारी छ, श्रीरामपुर गाउँ छ, त्यहाँ केरा खेती एकजनाले लगाउनु भएछ। अस्ति म त्यहाँको गएर हेरेको केरा खेती त राम्रो छ। अनि हामीले त्यो किसानहरूको लागि तपाईँको त्यो औषधि वितरण गरियो, स्प्रे टङ्की वितरण गरियो, अनि त्यो तालिम पनि दिइयो, त्यस्तो कार्यक्रम गरिएछ। अनि त्यो रुखहरू वितरण अहिलेसम्म गरिएको छैन सर।
जनताहरूले के छ, मलाई आँपको बोट चाहियो अथवा कागतीको बोट चाहियो अथवा कटहरको बोट चाहियो, हामी चाहिँ लाउन चाहन्छौँ, हामी चाहिँ लगाएर आत्मनिर्भर बन्न चाहन्छौँ, व्यावसायिक रूपमा खेती गर्न चाहन्छौँ, व्यावसायिकतातिर ध्यान दिँदै अगाडि बढ्न चाहन्छौँ भन्नको लागि कोही जनताहरू आछन् अथवा आछैनन्?
होइन सर, त्यस्तो त अहिले हाम्रो वार्डमा जनता आउनु भएको छैन कि मलाई कागती खेती गर्न चाहिँ दिनुहोस्, आँपको बिउ दिने, त्यस्तो कुनै प्रकारको अहिले हाम्रो जनता आउनु भएको छैन हाम्रो वार्डमा।
आउने दिनमा के छ योजना, के छ तपाईँको?
अब आउने दिनमा हाम्रो सर योजना राम्रो राम्रो हालेछौँ किसानको लागि। अनि हामीले खास गरेमा यो वर्ष गएको वर्ष तपाईँको 80-81मा मैले कृषिको लागि विशेष तपाईँको आफ्नो एउटा हुन्छ नि त्यो खेतभरि तारपोल जडान गरेको छु। किनभने हाम्रो त्यो पम्पिङ सेटबाट पानी चलाउँदाखेरि तेलको महँगाइ बढी छ, त्यसै गरी कृषि मिटर लगाएर छिटो होस् भन्ने मैले तारपोल सीमा त्यो खेतभरि जडान गरिदिएछु कुनै कुनै ठाउँमा। अनि यो पालि पनि वर्ष त्यो बजेट हालेको छु। मेरो हिसाबले आउने 2 वर्ष मेरो वार्डभरि नै त्यो तारपोलको जडान भइहाल्छ सर।
गणेश चौधरीजी, अब यो चाहिँ तपाईँको वार्ड नम्बर 7 यो मर्चवारीको भारतीय सीमासँग जोडिएको भूमि पनि हो।
हो सर, हो सर।
अब यो भारतीय सीमासँग जोडिएको भूमि रहँदाखेरि भारतबाट किसानले एक बोरा मल ल्याउँदा नेपाल प्रहरीले दुःख दिने गरेको हामीले पायौँ, तर तस्करले कपडा पनि बोकेका छ, चिनी पनि बोकेका छ, अन्य सामान पनि बोकेका छ। यो चाहिँ तस्करले बोक्दा यो पुलिसले केही नबोल्ने, तर किसानले चाहिँ यसरी बोक्दाखेरि दुःख पाइरहेको हामीले देख्यौँ। तपाईँले वडाबाट कस्तो पहल गर्दै हुनुहुन्छ? यो तस्करी नियन्त्रण गर्न कुनै पहल गरिराख्नु भएको छ अथवा चाहिँ प्रहरीसँग डराएर तपाईँ बोल्दै बोल्नु भएको छैन, के छ?
होइन त्यो सर, त्यस्तो कुनै प्रकारको छैन। हाम्रो वार्डभर त जति एरिया जहाँसम्म पुग्छ त्यहाँसम्म कुनै गरिबले त्यो मल लगाइराखेछ, घरको लागि खानेकुरा लगाइराखेछ, त्यस्तो हाम्रो प्रहरी प्रशासनले अहिलेसम्म रोक्नु भएको छैन। कसैले सायद संजोग रोक्छन् भने म फोन गर्छु, म आफै जान्छु, सर के हो कसो छ, तस्कर हो कि तपाईँ के हो त्यो हेर्नु पर्यो, त्यस्तो प्रकारको कुनै छैन। मैले पनि प्रशासनको सहयोग गरिरहेको छु, प्रशासनले मलाई पनि सहयोग गरिरहेका छन्। मल लाउँदाखेरि मल अहिलेसम्म कुनै प्रशासनले अहिलेसम्म पुलिस प्रशासनले रोक्नु भएको छैन। अनि तस्कर भन्ने हाम्रो वार्डभित्र कहीँ पनि भएको छैन सर त्यस्तो।
तर हामीले भेटायौँ कपडाको तस्करी तपाईँकै यहीँ नाकाबाट हुन्छ होइन, वार्ड नम्बर 7 कै तपाईँको भूमिबाटै हुन्छ। चिनीको तस्करी चाहिँ तपाईँकै भइराखेछ, स्थानीय सरकारको तपाईँ वार्ड चेयरम्यान हुनुहुन्छ। अब त्यो तस्करी नियन्त्रण गर्न तपाईँले कस्तो भूमिका खेल्दै हुनुहुन्छ?
होइन सर, त्यस्तो राति लुकी छुपी लाउँछन् भने त्यो त अर्कै कुरा हो, तर अहिलेसम्म सर त्यस्तो मैले हेरेको छैन कि यहाँ कपडाको तस्कर भइराखेछ, चिनीको तस्कर भइराखेछ, त्यस्तो चाहिँ सर मैले हेरेको छैन। राति लुकी छिपी लाउँछन् भने त हामी कहाँ हेर्न सकिन्छ। दिनमा त्यस्तो भने कुनै प्रकारको मैले अहिलेसम्म न त कुनै जनतासँग त कम्प्लेन आएछ कि भने होइन यहाँ तस्कर भइराखेछ, हाम्रो मल रोकिएछ, तस्कर भइराखे, तस्करलाई नरोक्ने, किसानलाई गरिबलाई रोक्ने, त्यस्तो कुनै प्रकारको यहाँ छैन सर।
तस्करी नियन्त्रणमा तपाईँले भूमिका खेल्न सक्नुहुन्छ?
सकिन्छ सर, सकिन्छ। त्यसमा तपाईँले कुनै पनि हाम्रो वार्डमा कुनै पनि भन्यो भने यहाँ तस्कर यस्तो गरिराखेछ त्यस्तो छ भने म तुरन्तै जान्छु, तुरन्तै जनताको साथ हुन्छु, सहयोग गर्छु। त्यस्तो कुनै प्रकारको सर आयो भने म तुरन्तै जान्छु, त्यहाँ हेरी आफै जान्छु, तस्कर गरिराखेछ तस्करलाई रोक्छु।
अब अर्को कुरा के छ भने दलित र बाहुन बिचको विभेद कस्तो छ तपाईँको वडामा?
छैन सर,
दलितहरू थिचिएर बसेका छन् अथवा स्वतन्त्र रूपमा नेपालको संविधान 2072 अनुसार उनीहरू स्वतस्फूर्त स्वतन्त्र रूपमा बाँच्न पाइरहेका छन्?
छैन सर। हाम्रो वार्डमा त्यस्तो दलित, हिन्दू, मुस्लिम, दलित बाहुनहरू कुनै प्रकारको विभेद छैन सर। हाम्रो वार्डमा हामीहरू उहाँको घरमा जान्छन्, खान्छन्, पिन्छन्। उहाँहरूको कुनै प्रकारको जस्तै मान हाम्रो मुस्लिमहरू छन्, ईद आउँछ, बकरीद आउँछ, म उहाँहरूको घरमा गएर खान्छु पिन्छु। हाम्रो घरमा कुनै प्रोग्राम हुन्छ उहाँहरू आउँछन्। हामी दाजुभाइ मिलेर हामीहरू काम गरिरहेका छौँ, त्यस्तो छैन।
होइन, तपाईँ त जानुहुन्छ, तपाईँको वडाका बाहुनहरू दलितको कोही बित्दाखेरि उनका मलामीमा जाने, उनका क्रियामा चाहिँ जो चाहिँ सोह्र श्राद्ध भन्छ त्यसमा गएर खाना भोज खान्छन् कि खाँदैनन् त्यो मैले सोध्न
खान्छन् सर, खान्छन्। अब कुनै प्रकार कि जस्तो सपोज that हाम्रो वाटामा कुनै मान्छे बित्नु भयो भने बाहुनहरू नै गएर कुनै प्रकारको त्यो पूजापाठ गराउँछन्, उहाँहरू नै गएर खानपिन गर्छन्, त्यस्तो कुनै प्रकार सर विभेद छैन सर।
भनेपछि अब चाहिँ बाहुनहरू पनि दलित कहाँ गएर खान थालिसके।
अब सर सुन्नु न, अब जस्तै पूजापाठ गर्छन् त पूजापाठ गर्दाखेरि खान्छ, अब त के भन्ने त्यस्तो त छैन तर
पुजारीले त गर्छ नि। अनि कुनै दलित बाइचान्स कुनै बाहुनको घर गयो भने उसलाई बस्न दिने, पानी दिने चलन छ र तपाईँको वडामा?
छ छ सर, छ सर, छ। हाम्रो वाडा दिन्छन् सर, पानी दिइराखेका छौँ, खाइराखेका छौँ।
दलितलाई नै दिन्छन्?
मानव, हामी त मानव हो नि सर।
कुनै विभेद? मानव त मानव हो, तर तपाईँको मर्चवार क्षेत्रमा हामीले फिल्डरमा हेर्दाखेरि
छैन सर, पहिला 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 के सोचिन्छ त्यो थियो, तर अहिले त्यस्तो प्रकारको छैन सर, छैन।
अहिले छैन। तपाईँ वार्ड चेयरम्यान, तपाईँलाई कुनै बाहुन आएर नमस्ते गर्छ कि गर्दैन त्यो भन्नु न?
गर्छन् सर। सुन्नु न, पहिला त म आफ्नो कुर्सीबाट उठेर नमस्कार गर्छु।
गर्छन्?
जस्तो के हुन्छ, म त एउटा पदमा छु, मान्छेले त पहिला के हुन्छ हाम्रो पद हेरेर नमस्कार गर्छन्, तर मलाई लाज लाग्छ, म मेरो नमस्कार म उहाँहरूको पहिला नमस्कार गरिदिन्छु, किनभने उहाँ त ठुलो मान्छे हुनुहुन्छ, बाहुन हुनुहुन्छ र फेरि उमेरमा पनि बढी हुनुहुन्छ। चाहे बाहुन होइन जुनसुकै जातको आउनु भने म त्यो जातको त कुरै गर्दैन, जुनसुकै मान्छे ठुलो छन् भने सर नमस्ते म गर्छु, सानो भाइ के छ बस्नु पहिला, सबैलाई म नमस्ते गर्छु, त्यस्तो मेरोमा विभेद छैन सर।
दलितलाई पनि नमस्ते गर्नुहुन्छ तपाईँ? अब दलितले के छ तपाईँको वडामा कुनै पनि दलितले चाहिँ अर्काको चापाकलबाट पानी ल्याएर खानुपर्ने अवस्था छ कि छैन? के छ सबै दलितका घरमा चापाकल पुगेका छन्?
सबैको घरमा त चापाकल छ, सबैले त्यो मैले भनौँ नि हाम्रो यस्ता भने दलितको त त्यस्तो कुनै प्रकारको विभेद छैन। उहाँ गएर खान्छन्, उहाँबाट पानी लाउँछन्, त्यस्तो छैन कि भने हाम्रो एउटा बाहुन कहाँ गएर पानी लायो भने बाहुनले पानी नदिए, त्यस्तो छैन सर। पानी लाउने खाने त्यस्तो कुनै प्रकारको रोक छैन, विभेद छैन।
होइन, चापाकल छ, सबै दलितको घरमा चापाकल छ।
सबैको दलितमा चापाकल छ।
मैले यदि फिल्डमा गएँ भने, फिल्डमा गाउँमा गएँ भने त्यो देख्न पाइयो कि पुरै दलितको घरमा एक धारा छ।
पाइन्छ पाइन्छ, सँगै जाऊँ सर, सँगै जाऊँ हेरौँ, त्यस्तो छैन सर, सँगै गएर हेरौँ। तपाईँ जहाँ यस्तो छैन कि म अगाडि गएर भन्छु ए सर तपाईँ अगाडि म गएर मान्छे भन्छ भन्नु होला, त्यस्तो छैन। सँगै गएर तपाईँ गएर पहिला सोध्नुहोस्, ए वार्ड अध्यक्षले भन्नुभएछ यहाँ चापाकल भने सबै कहाँ छ, मान्छे त भन्छन् नि, एउटा के भन्छ सिकाएको हुन्छ नि, ए वार्ड अध्यक्ष पहिला आएर भनेपछि यस्तो यस्तो भनिदिने, त्यस्तो छैन। तपाईँले जानुहोस्, हाम्रो वाडाभित्र 13-12वटा गाउँ छ, 12वटा गाउँ सोध्नु कुन गरिब कहाँ नल छैन, कुन गरिब सबै भन्छन्, सबै कहाँ छ चापाकल, खाने पानी आफ्नै छ सबैको।
अब अन्तिममा एउटा कुरा मलाई बताइदिनुहोस्, यदि कुनै गरिबको बच्चा आयो, मैले चाहिँ पढ्न सकेन स्कुलमा भन्न आयो भने तपाईँ के गर्नुहुन्छ?
कुनै प्रकार त गरिब त सर अहिलेसम्म आउनु भएको छैन। आयो भने हामीबाट जे जति सहयोग, मेरो व्यक्तिगत र वाडाबाट जे सहयोग हुन्छ भने हामी गरिदिन्छौँ, गरिराखेछौँ। त्यसको भने किनभने शिक्षा त्यसलाई चाहियो, बेचारा मान्छे गरिब छ, पढ्न सकेको छैन भने हामी मेरो एउटा सहयोगले भने त्यसले शिक्षा पाउने पछि गएर याद गर्छ हाम्रो वार्ड अध्यक्षले फलानाले मेरो सहयोग गर्नुभएको थियो, जहाँ पनि एउटा हुन्छ नि सोच राख्छन् बेचारा। तैपनि हामीले सहयोग गर्नु पहिला त हाम्रो मानव धर्म नै हो। फेरि त्यो बेचारा गरिब छ, गरिबको त सहयोग गर्ने झन् मानव धर्मभन्दा ठुलो नै पर्छ।
एउटा अझै सबभन्दा अब अन्तिम एउटा मैले प्रश्न चाहिँ सोध्नै मन लाग्यो, तपाईँको 2 वर्षको कार्यकाल सकियो, त्योभन्दा बढी नै गइसकेको छ, र यस्तो समयमा यो 2 वर्षको भन्दा बढीको कार्यकाल सकिँदाखेरि तपाईँले मन्दिरमा बढी लगानी गर्नुभयो कि मस्जिदमा लगानी गर्नुभयो?
गइसक्यो। होइन सर, मैले दुवैतिर लगानी गरेको छु। यो वर्ष सर हेर्नुहोस्, एउटा हाम्रो मस्जिद छ, त्यहाँ पनि 2 लाखको काम गरियो, एउटा मन्दिर छ, त्यहाँ पनि 2 लाखको काम गरियो। जति सुन्नु न, जस्तै त्यो हाम्रो ठाउँ हेरेर काम गरिएछ। जस्तै मानव मेरो एउटा टोल छ, मेरो मर्चवारी यसरी टोलमा बस्छु, मेरो टोलमा भने पिसिसी तपाईँको बाटो भ्याइयो, यता भने त्यहाँ काम छैन। अब मैले अर्को ठाउँ बसेर काम गर्नु पर्यो कि होइन कि आफ्नो गाउँतिर गरे अर्कोतिर गाउँतिर गरे, त्यस्तो हाम्रो प्रकारको छैन सोच सर। हामी तपाईँ सबैसँग मिलेजुलेर गाउँ समाजमा सल्लाह गरेर काम गरेको छ, होइन त्यस्तो होइन त्यसले मलाई भोट दिए छैन काम नगर्ने, मेरो कुनै प्रकारको त्यस्तो छैन। अब सुन्नु, राजनीतिको एउटा के हुन्छ, राजनीतिमा एउटा सोच हुन्छ ए गणेशले त्यस्तो गरेछ त्यस्तो छैन, त्यो त भने अर्कै हो, हाम्रो राजनीति रिसिभी लिन्छन्। तर भने त्यस्तो प्रकारको हाम्रो व्यक्तिगत दुश्मनी त कसैसँग छैन। हामी मिलिजुलेर काम गरेको छौँ। म सबैसँग सल्लाह लिन्छु, यो कस्तो गर्नेछ कसरी गर्नेछ, पछि विपक्ष त भइहाल्छन् नि भने होइन, त्यो मेरो पनि सोच छैन। होइन उहाँले मलाई भोट दिए छैनन् उहाँको काम नगर्ने, मेरो सोच पहिल्यै उहाँको काम गरिदिने। त्यो मान्छे सोच हो म गणेशलाई भोट दिएन भने गणेशले मेरै कहिले काम गरिदिने, यस्तो सोच राख्यो। होइन त्यसले काम भोट दिए छैन त्यसलाई बिगार्ने, त्यो मान्छे कसो सोच्छ भन्नु न।
हुन्छ गणेश चौधरी कुर्मीजी, तपाईँले हाम्रो पश्चिम मधेस मिडियालाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, नमस्ते।
आदरणीय दर्शकज्यू, अहिले हामी मर्चवारी गाउपालिका वार्ड नम्बर 7मा रहेका थियौँ र यहाँका वार्ड चेयरम्यान गणेश कुर्मीसँग हामीले विशेष कुराकानी गऱ्यौँ। आजका लागि हाम्रो पश्चिम मधेस मिडियाको अन्तर्वार्ताको समय यही सकिन्छ। सम्पूर्ण युनिटसँगै म भोला बनेले आज्ञा दिनुहोस्। नमस्ते।